नमस्कार। सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 मा सञ्चालित ज्ञानसिन्धु सुर्खेत कलेजले बि.बि.एस. पहिलो वर्षका विद्यार्थीहरूलाई स्वागत कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ।
Welcome, welcome, welcome. Thank you very much.
Campus सञ्चालक समितिका अध्यक्ष छत्र बडुवालको अध्यक्षतामा शुभ होटलमा आयोजना गरिएको कार्यक्रममा बि.बि.एस. दोस्रो, तेस्रो र चौथो वर्षका विद्यार्थीहरूले बि.बि.एस. पहिलो वर्षका विद्यार्थीहरूलाई स्वागत गरेका थिए। बि.बि.एस. पहिलो वर्षका नव आगन्तुक विद्यार्थीहरूलाई बि.बि.एस. दोस्रो, तेस्रो र चौथो वर्षका विद्यार्थीहरूले शुभ होटलमा भव्य कार्यक्रमको आयोजना गरी स्वागत गरेका हुन्।
ज्ञानसिन्धु सुर्खेत कलेजले अब कर्णाली प्रदेशमा फर्स्ट मारेको छ। साँच्चै भन्ने भने काठमाडौँमा हाम्रो ठुलो बृहत् सम्मान भएको थियो, यहाँलाई याद छ नि, त्यो त याद छ होइन र? ज्ञानसिन्धु सुर्खेत कलेजले बृहत् एउटा चाहिँ ठुलो एउटा चाहिँ उसमा समारोहमा सम्मान गरेको थियो काठमाडौँमा। हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको यसमा चाहिँ सम्मान भएको थियो त्यहाँ चाहिँ। र अहिले त्यस पछाडि लगातार हाम्रा विद्यार्थी भाइ बहिनीहरूले कर्णाली प्रदेशले टप गरेका छन्। उहाँलाई मैले पनि धन्यवाद दिन चाहन्छु। एकचोटि कर्णाली प्रदेश टप विद्यार्थीलाई सम्मान सहित ताली बजाउन अनुरोध गर्ने। साँच्चै नै तपाईँहरूले टप गर्नुहोस्, के के दिनुपर्छ ज्ञानसिन्धु कलेजले विशेष कमी लागेको छैन। साँच्चै नै मैले प्रत्येक वर्ष ल्यापटप मात्र होइन कि म एकजना अन्य कुराहरू पनि भनाउँदैछु। अहिले जुन ल्यापटप पाउनु भएको छ त्यो i5 हेर्नु होला, हामीले राम्रै ल्यापटप एकदम खोजेर यो मगाएर राखिरहेका थियौँ। र अब आउने टप आउने भाइ बहिनीहरूलाई पनि ल्यापटप मात्र नभएर हामीले के दिन सकिन्छ, यो पढ्नेलाई हौसला हो एउटा विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा हौसला हो। साँच्चै नै संसारमा सबैभन्दा ठुलो सम्पत्ति पढाइ हो। यहाँले पढिदिनुपर्छ, शिक्षा गरिदिनुपर्छ, मिहिनेत गर्नुहोस्, जुन काममा लाग्नुहुन्छ लगनशील भएर लाग्नुहोस्। साँच्चै भने म पनि एउटा गाउँघरको मान्छे हो। मेरो घरको तपाईँहरू सुन्नुभयो भने साथै दङ गर्नुभयो। तरङ्गाको मान्छे शुक्रबार भन्ने थियो, आधा गोर्खेले दिन्छ आधा चाहिँ सुर्खेतले दिन्छ, त्यस्तो ठाउँको मान्छे। कर्णाली प्रदेशमा पढ्न आएको एउटा मान्छे ट्युसन पढाउँदै गर्दा, तपाईँहरूलाई थाहा छ, ट्युसन पढाउँदै पढाउँदै गर्दा ट्युसन पढाउन लागेको पनि धमै 22 वर्षदेखि 23 वर्ष भइसक्यो। र यो गर्दै जाँदा कर्णालीमा मात्रै अहिले सुर्खेतमा मात्रै 4 देखि 5 वटा संस्था जन्माइसकेका छौँ। साँच्चै नै यो दुःख हो। अहोरात्र मिहिनेत, मैले भने नि राति 4 बजीमा पढाउन जान्थेँ, रातिको 10 बजीसम्म पढाउँथेँ, बिहान 4 बजे गएर रातिको 10 बजीसम्म लगातार मिहिनेत गर्ने। साँच्चै नै म के भन्छु भने दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। तपाईँहरू पढाइको क्षेत्रमा लाग्नुहुन्छ भने दिन रात लाग्नुहोस् न, कसरी चाहिँ पढ्नुपर्छ, कसरी चाहिँ त्यसलाई म्यानेज गर्नुपर्छ, समयको म्यानेज गर्नुहोस्। एउटा पढ्ने समय हुन्छ, त्यसलाई चाहिँ एउटा रुटिन बनाएर टाइम टेबल बनाएर एकदम मैले साँच्चै नै टप्नुपर्छ, मैले केही गर्नै पर्छ, यो पढाइमा राम्रो गर्नुपर्छ भनेर लाग्नुभयो भने अवश्य पनि पढाइ राम्रो हुनेछ। मिहिनेत गर्नुहोस्, मिहिनेतको फल अवश्य पाउनुहुनेछ।
I am privileged and honored to stand here today. नव आगन्तुक भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र क्याम्पस परिवारको तर्फबाट तपाईँहरूलाई टिएस फ्यामिलीमा जोडिनु भएकोमा धेरै धेरै स्वागत गर्न चाहन्छु, welcome गर्न चाहन्छु। त्यसै गरी टिएसबी 5 त्यसपछि आएर फोर इयरको नवशिष्ट नतिजा ल्याउन शिवप्रसाद पाण्डे भाइलाई पनि मेरो व्यक्तिगत तर्फबाट एवं क्याम्पस परिवारको तर्फबाट मुरी मुरी बधाई दिन चाहन्छु र आगामी दिनहरूमा अझै शैक्षिक सफलताको कामना व्यक्त गर्दछु। यति भन्दै आजको यस कार्यक्रम आयोजना गर्नुहुने स्टुडेन्ट काउन्सिलका सम्पूर्ण मेम्बर्सहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण शिक्षक साथीहरू र कर्मचारीहरू सम्पूर्णमा म धेरै धेरै नै कृतज्ञ छु र आभार व्यक्त गर्दछु। यति भन्दै मेरा केही शब्दहरूलाई अन्त गर्छु। Thank you.
स्वागत कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। कार्यक्रमका अवसरमा बि.बि.एस. दोस्रो वर्षमा कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशकै प्रथम हुन सफल चिरञ्जीवी चौधरी र बि.बि.एस. चौथो वर्षमा कर्णाली प्रदेश प्रथम हुन सफल शिवप्रसाद पाण्डेलाई क्याम्पसले पुरस्कार स्वरूप ल्यापटप प्रदान गरेको थियो।